दर्शकवृन्द नमस्कार, एका बिहानी आयो नसोचेको खबर। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटे लगत्तै गरे कडा घोषणा। भन्छन् बोल्ने समय आउँदैछ, हिसाब मिलाउन बाँकी छ। रवि भन्छन् मैले बोल्ने समय आउँदैछ, बोल्नै पर्ने धेरै छ, देशले चाँडै न्याय पाउँछ, हिसाब किताब अझै बाँकी छ। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, 60 सहसचिव सरुवा को कहाँ परे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। राजनीतिमा रविले गरेको आँटलाई जनताले बुझ्नै पर्छ। दर्शकवृन्द, जिब्रो चिप्लिँदा सामाजिक सञ्जालमा ट्रोलको शिकार बन्दै ऋषि धमला पत्नी एलिजा गौतम, शेयर कारोबार दिपेन्द्र अग्रवाल फेरि पक्राउ। न्यायाधीशसँगको सेटिङमा रवि लामिछाने रिहा भए आखिर कसले भन्यो त यस्तो आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र अझै आक्रामक ओली सुध्रिने ढाँचै छैन। र सुशासनको सवाल भकारीमा नाम्लो र अख्तियारको गियर चेन्जबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने आफूले बोल्ने समय आउँदै गरेको बताएका छन्। उनले देशमाथि भएको अन्यायका सामु आफूमाथिको अन्याय नगण्य भएकाले चाँडै देशले न्याय पाउने पनि दावी गरेका छन्। अदालतले थुनामुक्त हुन आदेश दिएपछि बुटोल पुगेका रविले आफूले समय आए पनि मजाले बोल्ने दावी गरेका छन्। उनले भने यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन, त्यसको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। समर्थकहरूलाई केही समय धैर्य रहन आग्रह गर्दै रविले भने म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ, सबैको जय होस्। मैले बोल्ने समय आउनेछ, केही समय धैर्य गर्नुहोला, मैले धेरै कुरा बोल्नुपर्ने छ। सबैजनाले यो माया, यो साथ, यो विश्वास र यो अनवरत साथको लागि धेरै धेरै धन्यवाद दिन्छु। आज मैले पनि नै बोले, फेरि बोल्ने दिन आउँदैछ, सबैको जय होस्, रवि लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द, रवि लामिछानेको भनाइ जस्ताको तस्तै यस्तो रहेको छ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन, त्यसको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यतिसम्म भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले पुराना राजनीतिक दलले गरेका गलत क्रियाकलापलाई कार्यकै कारण पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध राखेको आरोप लगाएका छन्। शुक्रबार बागलुङमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै वाग्लेले पुराना पात्र र प्रवृत्ति विरुद्ध जिहाद छेडेका कारण रविमाथि प्रतिशोध साधेको प्रमाणित हुँदै गएको उनको भनाइ छ। नेपाली जनताको नाममा राजनीतिक दलबाट भएका गलत सुशासन विरोधी क्रियाकलाप, विकास निर्माण लगायत आर्थिक विकास क्षेत्रमा गरेका गलत कामको भण्डाफोर गर्न राजसभा सभापतिले गरेको साहस आम युवाका लागि अनुकरणीय छ। वाग्लेले भने रविले गरेको त्यो साहस स्वर्णिम वाग्लेले गर्न सक्दैन। अबको निर्वाचन राजसभाले बहुमत र राजसभा जस्तै नयाँ शक्तिलाई दुई तिहाई मत दिन उहाँले मतदान आह्वान गर्नुभयो। जनताले पुराना दललाई र तिनै खालका प्रवृत्तिलाई मत दिएपछि त्यही अनुसारकै सरकार बन्छ र हामी फेरि पनि पछि पर्छ भन्ने कुरा जनताले बुझ्नुपर्छ उनको भनाइरहेको छ। कार्यक्रममा विभिन्न राजनीतिक दलका सक्रिय पार्टी कार्यकर्ताले पार्टी त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले 60 जना सहसचिवको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले 60 जना सहसचिवको सरुवा गरेको हो। सहसचिव कमल प्रसाद भट्टराईले प्रवेश सचिवका रूपमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मध्य प्रदेश कामकाज खटाएको छ। कविन्द्र नेपालले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सरुवा गरिएको छ। विनोद कुमार कुँवरले राष्ट्रिय समावेशी आयोगमा सरुवा गरिएको छ। त्यस्तै सुशीला ढकाललाई भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयमा सरुवा गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष निर्वाचित भएसँगै केपी शर्मा ओली थप आक्रामक ढङ्गबाट प्रस्तुत हुन थालेका छन्। आक्रोशलाई पनि प्राय घोचपेच, ठट्यौली र व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्त गर्ने ओली पछिल्ला दुईवटा सार्वजनिक मञ्चहरूमा आक्रोशित नै देखिए। दर्शकवृन्द, यसै पनि आक्रामक ओलीको व्यक्तित्व कला आक्रामक छ। सकेसम्म व्यङ्ग्य र ठट्टाको प्रयोग गर्ने उनी कहिले छुटाउँदैनन्। उनले उत्तेजित भाषण गर्दा सिधै व्यक्ति र संस्थामाथि पनि प्रहार गरिरहेका हुन्छन्। तर जेनजी आन्दोलनपछि सरकारबाट बहिर्गमन परेका उनी सैनिक ब्यारेकबाट सार्वजनिक भएसँगै व्यङ्ग्य र ठट्टाभन्दा बढी आक्रामक शैलीमा देखिने गरेका छन्। बालकोटमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा उनले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई हाहुको भरमा बनेको भनेका थिए। त्यसपछि पत्रकार सम्मेलन गरेर उनले यो देशको सुरक्षा सरकारले गर्न नसकेर त्यसका लागि एमाले तयार रहेको भनेर कानुनलाई नै हातमा लिने अभिव्यक्ति दिएका थिए। कति समय एमालेको महाधिवेशन उद्घाटन समारोह पनि उनले केही आक्रोशित देखिए पनि कार्यकर्तामा उत्साह भर्ने खालकै भाषण गरेका थिए। दर्शकवृन्द, महाधिवेशनमा मतदान सकिएर निर्वाचित भएसँगै ओलीले आफ्नो शैली उत्तेजक बनाएका छन्। कार्यकर्ताहरूलाई टोल टोलमा सुरक्षा समिति गठन गर्नु भन्नेदेखि एमाले नेतृत्व कसैले छोए त्यो संसारकै महँगो पर्ने भन्ने सम्मको अभिव्यक्ति ओलीले दिन थालेका छन्। एमाले अध्यक्ष तेस्रो पटक अनुमोदन भएकै दिन बिहिबार महाधिवेशन प्रतिनिधिहरूलाई बन्द सत्र घरमा सम्बोधन गर्ने क्रममा ओलीले सरकार, सुरक्षा निकाय, जेनजी आन्दोलन र आन्दोलनको अगुवाई एकैसाथ लक्षित गर्दै कडा अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, उनको भाषणमा शब्द मात्र होइन, अनुहारको भावभङ्गी समेत असन्तुष्टि र आक्रोशले भरिएको देखिन्थ्यो। अन्तरिम सरकारले गठन गरेको जेनजी आन्दोलनमा भएका घटना छानबिन गर्न बनेको उच्चस्तरीय जाँच आयोगले आगामी साता नेताहरूको बयान लिने सूचना सार्वजनिक भइरहेको बेला ओलीले आफूले कसैले छुन नसक्ने अभिव्यक्ति दिएका छन्। यो संसारमा कोही महँगो थियो भने त्यो नेकपा एमालेको नेतृत्व छुनु थियो भन्ने कुरा बुझ्नुपर्छ, उनले आफ्नो सम्बोधनको क्रममा बताएका छन्। सम्बोधनको क्रममा उनले आफूमाथि भौतिक आक्रमण हुन लागेको भन्ने आशय प्रकट गर्दै कार्यकर्ताहरूले देशै ठप्प पार्ने निर्देशनसम्म दिन भ्याएका छन्। एमाले माथि भौतिक आक्रमण गर्ने जाली मुद्दा लगाउन खोजे हल्ला छ। एमाले नेतृत्वमाथि छोएको दिन देश ठप्प हुनुपर्छ, उनले भने। यो सरकार ढल्नुपर्छ, देशभर तयारी अवस्थामा बस्नुपर्छ। एमालेलाई होच्याउन र जाली मुद्दा लगाउने सुइको पाएको छु। उनी वर्तमान अन्तरिम सरकारप्रति आक्रामक ढङ्गले पोखिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 2059 साउन 31 गते राति राजस्वका 22 भाइका घरमा मारेको छापादेखि बहुचर्चित पोखरा विमानस्थल काण्डसम्म आइपुग्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको पहाड भत्काउने प्रयत्न गरेको देखिन्छ। तर हिजोसम्म अधिकांश मुद्दामा अख्तियारले सफलता हात नलागेबाट सुशासन कायमका सन्दर्भमा नेपाल कहाँ कहाँ र किन चुक्दै गएको छ भनेर पुनः एकपटक समीक्षा गर्नुपर्ने तहमा पुगेको छ। 2059 सालमा राजस्वका 22 भाइका घरमा छापा मारेर आयोगले उनीहरूमाथि भ्रष्टाचारसहित अर्को सम्पत्ति कमाएको शीर्षकको मुद्दा चलायो। तर उनीहरू सबै सर्वोच्च अदालतसम्म पुग्दा सफाइ पाए। रात रहे अग्रात पलाउँछ भने झैँ आयोगले लामो अनुसन्धान गरेर अभियोजन तयार पार्दासम्म बहुचर्चित बन्ने भ्रष्टाचारका चर्चित मुद्दाबाट कालान्तरसम्म भ्रष्टले उन्मुक्ति पाउँदै जाँदा सुशासन कायमको सन्दर्भमा कहाँ इरर छ भनेर समीक्षा नगरिने हो भने नेपाल असफल राष्ट्र उन्मुख हुने शङ्का छैन। दर्शकवृन्द, जेनजी विद्रोहले 2 दिनमै सत्ता पलट गराइदियो। उक्त विद्रोह जग निर्माण विषय भ्रष्टाचारको कहली लाग्दो तस्बिर नै थियो। सांसद दुई ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले सम्मिलित सरकार निर्माण पूर्व संविधान संशोधन मार्फत निर्वाचन प्रणालीले बदलेर राजनीतिक स्थिरता दिने मात्र नभई सुशासन कायमका सन्दर्भमा भ्रष्टाचारीको मुखै नहेर्ने बताएको थियो। तर काङ्ग्रेस सम्मिलित एमाले सरकार सुशासन कायमको सन्दर्भमा भ्रष्ट तथा बिचौलियामाथि धावा बोल्नु त कता हो, उनीहरूबाट नै घेरिन पुगे। 17 दलका महामन्त्रीले त सार्वजनिक कार्यक्रममा बिचौलियाको प्रवेश प्रधानमन्त्रीको बेडरुमसम्म भएको भन्ने आफ्नै सरकारको कटाक्ष गरेका थिए। चर्चित भ्रष्टाचार प्रकरणका पहाड भत्काउने प्रयत्न पछिल्ला दिनमा आयोगले गरेकोमा हिजो आयोग बढ्ता सुस्तायो, आज आयोग ज्यादा तात्यो भनेर आलोचना गर्नेहरू पनि कमी छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। म मुलुक बचाउ नागरिक अभियानका प्रमुख युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछाने रिहा गर्न आदेश दिने न्यायाधीशले कारवाही गर्न माग गर्दै न्याय परिषद सचिवालयमा उजुरी दर्ता गराएका छन्। उनले शुक्रबार न्याय परिषद सचिवालय उजुरी दर्ता गराएका हुन्। उजुरीमा उनले न्यायाधीश वासुदेव आचार्य, तेज नारायण पौडेल तत्काल निलम्बन गरी कारवाही गर्न माग गरेका छन्। न्यायाधीशको सेटिङमा लामिछाने रिहा भएको समेत न्याय परिषद सचिवालयमा दर्ता गरिएको उजुरीमा उल्लेख गरिएको छ। आदेश गर्ने न्यायाधीश आचार्य पदकै न्यायाधीश रहेको पनि उनले उजुरीमा उल्लेख गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चारकर्मी ऋषि धमलाकी पत्नी एवं जनादेश पार्टीको उपाध्यक्ष एलिजा गौतमले फेरि एकपटक सामाजिक सञ्जाल ट्रोलको शिकार बनेकी छिन्। एक अन्तर्वार्ता क्रममा उनले बोलेको भिडियो क्लिप भाइरल भइसके उनको आलोचना र व्यङ्ग्य भइरहेको छ। प्रश्न Gaurav Paudel prime times television विश्व रेकर्ड राख्ने उद्देश्यले सञ्चालन गरिरहेको 100 घण्टा लामो म्याराथन टक सोमा गौतम अतिथिको रूपमा पुगेकी थिइन्। सोही अन्तर्वार्ता क्रममा उनले बलात्कार जस्तो जघन्य अपराधको विषयमा बोलेको शब्द सामाजिक सञ्जालमा विवादित बनेको छ। भाइरल भिडियोमा एलिजाले भनेकी छिन्, फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार गर्छ। वास्तवमा उनले बलात्कारी पीडकलाई फाँसीको सजाय हुनुपर्छ भन्ने आशयले बोल्न खोजे तापनि जिब्रो चिप्लिँदा बलात्कार भएको मान्छे पीडितलाई सजाय दिनुपर्छ भनेपछि उनी हाँसोको पात्र बनेकी हुन्। यो कार्यक्रम प्रत्यक्ष प्रसारण लाइभ भए कारण उक्त गल्ती सच्याउने वा एडिट गर्ने ठाउँ नरहेकाले सोही अंश बाहिरिएको हो। दर्शक वृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सेयर कारोबारी दिपेन्द्र अग्रवाललाई प्रहरीले फेरि पक्राउ गरेको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई शुक्रबार काठमाडौँको महाराजगञ्जबाट पक्राउ गरेको। यसअघि पनि उनी साउनमा पक्राउ परेर छुटेका थिए। धितोपत्र सम्बन्धी ऐन अन्तर्गत उनलाई पक्राउ गरिएको छ।